जसितासँग साम्राज्ञी र स्वस्तिमाले मागे माफी, खास घटना के थियो? नेपालका टेलिभिजन कार्यक्रमहरू अक्सर विवादित बन्ने गरेका छन्। कार्यक्रमलाई चर्चित बनाउने उद्देश्यले कलाकारलाई अनसन प्रश्न सोधिन्छ र कलाकारले पनि सोच विचार नगरी अभिव्यक्ति दिँदा त्यसले ठूलो विवाद निम्त्याउने गरेको छ। यति बेला it's my so नामक टेलिभिजन कार्यक्रममा अभिनेत्री द्वय स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको अभिव्यक्ति पनि विवादित बनिरहेको छ। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले बजर राउन्डमा उनीहरूलाई सोधेकी थिइन्, धीरज मगरपछि अहिले अनमोल केसीसँग डेट गरिरहेकी अभिनेत्री को हुन्? यसको जवाफमा स्वस्तिमाले सबैभन्दा अगाडि बजर दबाएर जसिता गुरुङको नाम लिइन्। साम्राज्ञीले भने उनको तीन नायकसँग प्रेम रहेको दावी गर्दै भनिन्, प्रदीप खड्का, धीरज मगर र अनमोल केसी। ओसिनले फेरि उनीहरूलाई सोधिन्, अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो? यसमा साम्राज्ञीले आफूलाई थाहा नभएको बताउँदा स्वस्तिमाले अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मि श्रेष्ठको नाम लिएकी थिइन्। यति बेला यही विषयले स्वस्तिमा र साम्राज्ञी विवादित भुमरीमा फसेका छन्। कसैको निजी जीवनको बारेमा यसरी सार्वजनिक कार्यक्रममा भन्नु गलत रहेको भन्दै उनीहरूको आलोचना भइरहेको छ। अनमोल र जसिताले पनि यसबारेमा आपत्ति जनाएका छन्। जसिताले इन्स्टाग्राममा स्ट्याटस लेख्दै के एक महिला अर्को महिलालाई निज देखाउने विरुद्धमा छौ भनेर प्रश्न गरेकी छन्। उनले लेखेकी छन्, मैले कहिल्यै पनि बुझ्न सकिनँ कि मानिसहरू राष्ट्रिय टेलिभिजनमा कसैको निजी जीवनको बारेमा किन कुरा गर्छन्, जबकि उनीहरूलाई व्यक्तिगत रूपमा राम्रोसँग नै चिनेको हुँदैन। यो अन्तर्वार्ता हेरेपछि मलाई यी व्यक्तिहरूप्रति धेरै दुःख लागेको छ कि हामी साँच्चै एक महिला भएर अर्को महिलालाई निज देखाउने विरुद्धमा छौँ। उनले स्वस्तिमा र साम्राज्ञीलाई प्रश्न गर्दै अगाडि लेखेकी छन्, के तपाईँहरू यो बुझ्नुहुन्छ कि तपाईँको कार्यले कतिको जीवन प्रभावित हुन्छ? के तपाईँहरू म आफ्नो अतीतमा कुन अवस्थामा गुज्रिएको थिएँ भन्ने जान्नुहुन्छ? के तपाईँहरूलाई लाग्दैन कि मेरो परिवारले यो हेरिरहेको छ भन्ने? एक महिलाको रूपमा तपाईँहरू समाजको लागि कुन तरिकाको उदाहरण स्थापित गर्दै हुनुहुन्छ? कसैलाई सार्वजनिक रूपमा बदनाम गरेर उसको निजी जीवनमा चर्चा कमाउनुको कारण के हो? जसिताको स्ट्याटसमा कलाकारदेखि उनका प्रशंसकसम्मले स्वस्तिमा र साम्राज्ञीको अभिव्यक्तिको आलोचना गरेका छन्। उनको स्ट्याटसमा अनमोलले समेत प्रतिक्रिया जनाउँदै पहिला वास्तविक चरित्रमा ध्यान दिएर त्यसपछि रिल चरित्रमा ध्यान दिन महिलाहरूलाई अनुरोध गरेका छन्। उनले इन्स्टाग्राम स्टोरी पनि लेखेका छन्, भावनात्मक बदमासी वा मानसिक बदमासी भनेको अर्को व्यक्तिलाई अलग गर्ने खिल्ली वा जिस्काउने शब्दको प्रयोग हो। भावनात्मक बदमासीले व्यक्तिको भावना, आत्मविश्वास र आत्ममूल्यलाई लक्षित गर्छ। जसिताले स्ट्याटस नै लेखेर चित्त दुखाएपछि स्वस्तिमा र साम्राज्ञी दुवैले उनीसँग माफी मागेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै स्वस्तिमाले लेखेकी छन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चीकै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै उत्साहजनक तरिकामा प्रकट भयो। तिमी सधैँ मेरो लागि एक धेरै राम्रो साथी छौ र एकपटक फेरि म तिमीसँग माफी माग्न चाहन्छु। त्यस्तै साम्राज्ञीले आफूले कुनै महिलालाई मात्र नभई कसैलाई पनि निज देखाउने बारेमा नसोच्ने भन्दै स्पष्टीकरण दिएकी छन्। हामीलाई प्रश्नहरूको यो द्रुत राउन्डमा एक स्थितिमा राखिएको थियो र हामीले नतिजाको बारेमा सोचेका थिएनौँ, तर कुनै पनि तरिकाले तपाईँलाई धम्काउने प्रयास गरेका थिएनौँ। तपाईँको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु। उनले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छन्, तर स्वस्तिमा र साम्राज्ञीको कमेन्टमा धेरैले उनीहरूलाई अश्लील गाली गलौज समेत गरेका छन्।